सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति भण्डारीले दिएको एक साताको समय आज सकिँदै राष्ट्रपतिद्वारा प्रमुख दलका नेताहरूसँग परामर्श। मकवानपुरको मनहरीमा आज बिहान यात्रु बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 31 जना घाइते। संसदीय समितिद्वारा सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशको नाम सर्वसम्मत अनुमोदन। अमेरिकाको टेक्सासमा तातो हावा भरिएको बेलुन आगलागी भएर दुर्घटना हुँदा 16 जनाको मृत्यु। र रियो ओलम्पिकमा सहभागी हुन नेपाली जुडो टोली आज ब्राजिल प्रस्थान गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सहमतीय सरकार निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय आज सकिँदैछ। राष्ट्रपति भण्डारीले गत सोमबार राजनैतिक दलहरूलाई सहमतीय सरकार निर्माण गर्न एक साताको समय दिनुभएको थियो। यो अवधिमा दलहरूबीच सहमतीय सरकारको पहल स्वरूप छलफल हुन नसक्नुले नयाँ सरकार बहुमतीय प्रक्रियाबाट सुरु हुने सम्भावना देखिएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले नेतृत्वको सरकार विरुद्ध कंग्रेस र माओवादीले संसदमा अविश्वासको प्रस्ताव ल्याएपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभएको थियो। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने दल कंग्रेस र माओवादी केन्द्र सुरुदेखि नै प्रधानमन्त्री चयनका लागि बहुमतीय कसरतमा जुटेका छन्। यसै प्रयासमा दुई दलले हिजो मधेसी मोर्चासँग छलफल गरी समर्थन गर्न आग्रह गरेका छन्। आज रातिसम्म दलहरूबीच सहमतीय सरकार गठनमा सहमति हुन नसके भोलिबाट प्रधानमन्त्री चयनका लागि बहुमतीय प्रक्रिया सुरु हुनेछ। सहमतिको सरकार बन्न नसके संसदको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 3 बमोजिम बहुमतीय सरकार गठनको आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। बहुमतीय आह्वानको औपचारिक जानकारी राष्ट्रपतिबाट आए सभामुखले संसदमा प्रधानमन्त्री निर्वाचनको दिन र समय तोक्नुहुनेछ। कंग्रेस र माओवादी केन्द्रले नयाँ सरकार बनाउने तयारी गरिसकेका छन्।
मकवानपुरमा आज बिहान भएको यात्रु बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ, 31 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु भएकामा उदयपुरकी 3 वर्षीय बालिका मुस्कान चौधरी, विनोद चौधरी, सन्तोष चौधरी, मणिरत्न चौधरी र लक्ष्मी अधिकारी छन्। थप 4 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी 3 रमनटारमा काठमाडौँबाट गाईघाट जाँदै गरेको ना 5 ख 5055 र झापाबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4064 नम्बरको बस अनियन्त्रित भई आज बिहान दुर्घटना भएको हो। 6 जनाको घटनास्थलमै 2 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा र थप एकको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको मकवानपुरका प्रहरी नायब परीक्षक वामदेव गौतमले जानकारी दिनुभयो। घाइते सबैको हेटौँडाका विभिन्न अस्पतालमा उपचार भइरहेको त्यहाँबाट हाम्रा सहकर्मी प्रताप विष्टले जनाएका छन्।
संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदद्वारा सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिएकाहरूको नाम सर्वसम्मत अनुमोदन गरेको हो। न्याय परिषदले सर्वोच्चको न्यायाधीशका लागि पुनरावेदन अदालतबाट ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई, मीरा खड्का, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र विश्वम्बर लाल श्रेष्ठको नाम सिफारिस गरेको थियो। त्यस्तै कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू अनिल सिन्हा, प्रकाशमान सिंह राउत, हरिकृष्ण कार्की र सपना मल्ल प्रधानको नाम सिफारिस भएको थियो। प्रस्तावित न्यायाधीशको नाम संसदीय समितिले अनुमोदन गरेसँगै राष्ट्रपतिले उनीहरूलाई नियुक्ति गर्ने बाटो खुलेको छ। न्याय परिषदले गत फागुन 18 गते उनीहरूलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिको बैठक अहिले बसिरहेको छ। मुलुकभर आएको बाढी पहिरोका कारण भएका मानवीय तथा भौतिक क्षतिबारे सम्बन्धित मन्त्रालय तथा निकायहरूसँग छलफल गर्न समितिको बैठक बसेको हो। सिंहदरबार स्थित समितिको सभाकक्षमा केही बेर अघि सुरु बैठकमा बाढी पहिरोले सडक, पुल लगायत विभिन्न विकास आयोजनामा पुर्याएको क्षतिमा स्थानीय र केन्द्रीय स्तरबाट भएका उद्धार, राहत, क्षतिको न्यूनीकरण र सोको रोकथामका लागि भएका प्रयासबारे छलफल हुनेछ। बैठकमा सरकारका मुख्य सचिव, गृह मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरूको सहभागिता रहने समितिले जनाएको छ।
सहमतीय सरकार निर्माणको समय सकिन एक दिन बाँकी रहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज आफ्नै निवासमा बोलाएर प्रमुख दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेतासँग परामर्श गर्नुभएको हो। नेताहरूसँगको भेटमा राष्ट्रपति भण्डारीले सहमतीय सरकार निर्माणमा भइरहेको प्रयासबारे चासो राखेको उहाँ निकट स्रोतले जनाएको छ। जवाफमा प्रमुख दलका नेताहरूले सरकार निर्माणमा सहमतिको प्रयास जुट्न नसके पनि संविधान कार्यान्वयनमा एक भएर अघि बढ्ने बताएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। छलफलका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार निर्माणका लागि राष्ट्रपतिले दिएको एक साताको समयमा अधिकतम सहमति जुटाउन कंग्रेस, एमाले, मधेसी मोर्चा, फोरम लोकतान्त्रिक र राप्रपा लगायतका दलसँग छलफल भइरहेको जानकारी गराउनु भएको थियो।
कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेस केन्द्रीय सदस्यमा महालक्ष्मी उपाध्यायलाई मनोनयन गर्नुभएको छ। पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा पराजित उपाध्यायलाई सभापति देउवाले पार्टीको विधानमा भएको व्यवस्था बमोजिम केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको कंग्रेसले जनाएको छ। पार्टी विधानले केन्द्रीय सदस्यमा 21 जना मनोनित गर्न सक्ने अधिकार सभापतिलाई दिएको छ। उपाध्यक्षको मनोनयनसँगै केन्द्रीय सदस्यमा मनोनयन हुनेको संख्या 11 पुगेको छ। पार्टीभित्रको आन्तरिक दबावका कारण केही केन्द्रीय सदस्यको मनोनयन भए पनि पदाधिकारी र 10 केन्द्रीय सदस्यको मनोनयन अझै हुन बाँकी छ।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपालको सत्ता परिवर्तनमा भारत र राजाको भूमिकाबारे अनावश्यक चर्चा हुने गरेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाले दाङको घोराईमा आज बिहान आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उहाँले नेपालको सत्ता परिवर्तनमा सधैँ भारत र राजालाई भूतका रूपमा हेर्ने गलत प्रवृत्ति हाबी भएको टिप्पणी गर्नुभयो। नेपालका राजनैतिक दल र शासकीय प्रणालीको कमजोरीका कारण सत्ता परिवर्तन हुने गरेको भट्टराईको भनाइ छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नहुँदासम्म देशमा राजनैतिक अस्थिरता कायम रहने भन्दै उहाँले शासकीय प्रणाली परिवर्तनपछि मात्र देशमा स्थिरता कायम हुने दावी गर्नुभयो। हरेक वर्ष भारतले बनाएका बाँधले नेपालको तराई मधेस डुबानमा परे पनि भारतसँग सार्थक वार्ता हुन नसकेको उहाँको आरोप थियो। समस्या समाधान हुने गरी भारतसँग संवाद गर्न आवश्यक रहेको बताउँदै भट्टराईले सरकार त्यसमा उदासीन बनेको आरोप समेत लगाउनुभयो।
बाँकेमा पौडी खेल्ने क्रममा डुबेर दुई बालबालिकाको मृत्यु भएको छ। हिजो साँझ स्थानीय डुडुवा नालामा पौडी खेल्ने क्रममा भैयापुरका 8 वर्षीय विपना राणा र 14 वर्षीय दुर्गा गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 11 वर्षीय हिमाल विकको नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यो सँगै जिल्लामा पछिल्लो एक सातामा पानीमा डुबेर मृत्यु हुनेको संख्या 4 पुगेको छ।
मुलुकको पश्चिमी क्षेत्रमा आज भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा अझै नेपाली वायुमण्डलमा सक्रिय भइरहेकाले पश्चिमी भेगमा केही दिन भारी वर्षा हुन सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। पश्चिम नेपालमा विशेष गरी महाकाली, कर्णाली र त्यसका सहायक नदी लगायत पश्चिम राप्ती, भेरी, बबई, काली गण्डकीदेखि नारायणी नदी आसपासका क्षेत्रमा बाढी र डुबानको दृष्टिले निकै संवेदनशील रहेको विभागले जनाएको छ। गैरातीदेखि पूर्वी भेगमा आकाश सफा देखिए पनि काठमाडौँदेखि पश्चिमका क्षेत्रमा भने भारी वर्षा हुन सक्ने अवस्था नटरेको श्रेष्ठले बताउनुभयो। पूर्वका पहाडी र हिमाली क्षेत्रमा आकाश सफा रहे पनि तराईका विभिन्न स्थानमा भने केही दिन वर्षा हुन सक्ने बताइएको छ।
दक्षिण कोरियामा सवारी दुर्घटनामा परी एक नेपालीको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएका छन्। स्थानीय समयअनुसार हिजो बिहान खावन्द वन्जु भन्ने स्थानमा भएको कार दुर्घटनामा पाल्पाका हेमन्त आचार्यको मृत्यु भएको हो। दुर्घटनामा घाइते 5 थर पौवा भन्ज्याङका सुभाष मुखियाको अवस्था चिन्ताजनक रहेको त्यहाँबाट हाम्रा सहकर्मी देवेन्द्र साम्बा हाम्फेले जनाएका छन्। छुट्टी मनाएर कोठा फर्कने क्रममा उनीहरू सवार कार ट्रकमा ठोकिँदा दुर्घटना भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्गको तानसेन बुटवल खण्ड पहिरोका कारण अवरुद्ध भएको छ। दोभान 1 स्थित पानी मिल र सिसुवाको बीच भागमा ठुल्ठुला ढुङ्गासहित पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको हो। राजमार्गमा ठुल्ठुला ढुङ्गा खसेकाले पहिरो सफा गर्न केही समय लाग्ने स्थानीय कुलचन्द्र पुरीले बताउनुभयो। जिल्ला ट्राफिक प्रमुख प्रवीण आचार्यले पहिरो हटाउन प्रहरीसहित डोजर पठाइएको जानकारी दिनुभयो। सडकमा पहिरो खसेपछि स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी, अर्घाखाँची र अन्य जिल्लाबाट बुटवलका लागि छुटेका र बुटवलबाट अन्य जिल्लाका लागि छुटेका सवारी साधन बीच बाटोमै रोकिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्ससमा तातो हावा भरिएको बेलुनमा आगलागी हुँदा त्यसमा सवार सबै 16 जनाको मृत्यु भएको छ। आगलागीपछि बेलुन टेक्ससको राजधानीबाट करिब 50 किलोमिटर दक्षिण क्षेत्र स्थित खेतमा खसेको त्यहाँको सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय अधिकारीले बिजुलीको तारमा ठोकिएर बेलुनमा आगो लागेको हुन सक्ने अनुमान गरे पनि पुष्टि हुन बाँकी छ। दुर्घटना स्थानीय समयअनुसार बिहान 7:40 भएको थियो। एक घण्टाका लागि उडेको बेलुन आधा घण्टामै खसेको थियो।
द्वन्द्वग्रस्त सिरियाको एलेप्पो सहरमा सयौं सर्वसाधारणले घर छोडेका छन्। विद्रोही कब्जाबाट मुक्त गराउने सरकारी योजना अनुरूप विभिन्न चारवटा मार्गबाट सर्वसाधारणलाई मुक्त गराइएको हो। एलेप्पोबाट विस्थापितहरूलाई बसबाट अस्थायी शिविरमा लगिएको थियो। सर्वसाधारण नागरिकलाई विद्रोहीको नियन्त्रणबाट मुक्त गराउने क्रममा केही विद्रोहीले सरकारी सेना समक्ष आत्मसमर्पण गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही संगठनले भने एलेप्पोलाई कब्जा गर्ने सरकारी चाल भएको आरोप लगाएका छन्।
अब एउटा खेल प्रसङ्ग। ब्राजिलको रियो दी जेनेरियोमा शुक्रबारबाट सुरु हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा सहभागी हुन नेपाली जुडो टोली आज त्यसतर्फ प्रस्थान गर्दैछ। टोली आज साँझ त्यसतर्फ प्रस्थान गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। टोलीमा जुडोकी फुफू लामु खत्री सहित प्रशिक्षक र अफिसियल रहनेछन्। रियो ओलम्पिकमा नेपालले जुडो, तेक्वान्दो, आर्चरी, पौडी र एथलेटिक्समा गरी 7 विधामा प्रतिस्पर्धा गर्नेछ। अन्य खेलाडी पनि क्रमशः त्यसतर्फ जाने राखेपले जनाएको छ। यसअघि सेभ the मिसनको रूपमा राखेप सदस्य सचिव केशव बहादुर विष्ट, एनओसीका कार्यकारी सचिव सुजनलाल श्रेष्ठको टोली गएराती आयोजना स्थल प्रस्थान गरेको थियो। रियो ओलम्पिकमा 207 राष्ट्रका 10,500 खेलाडीले सहभागिता जनाउनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सहमति सरकार निर्माणका लागि राष्ट्रपति भण्डारीले दिएको एक साताको समय आज सकिँदै राष्ट्रपतिद्वारा प्रमुख दलका नेताहरूसँग परामर्श। मकवानपुरको मनहरीमा आज बिहान यात्रु बस दुर्घटना हुँदा 9 जनाको मृत्यु, 31 जना घाइते। संसदीय समितिद्वारा सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशको नाम सर्वसम्मत अनुमोदन। अमेरिकाको टेक्सासमा तातो हावा भरिएको बेलुन आगलागी भएर दुर्घटना हुँदा 16 जनाको मृत्यु। र रियो ओलम्पिकमा सहभागी हुन नेपाली जुडो टोली आज ब्राजिल प्रस्थान गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।